कस्तो कालो देखियो, को कस्तो देखियो त्यो त, ए राम्रो देखियो।
त्यसरी कति बोलिरहेको छु।
आदरणीय आत्मीय तथा प्रिय मनहरू, साहित्यिक यात्राको धड़कन जय साहित्य जय स्पन्दन भन्ने उद्गारको साथ साहित्यको जगेर्नार्थ सञ्चालित साहित्यिक कार्यक्रम स्पन्दनको आजको बसाइमा यहाँहरूलाई आत्मीयताका साथ स्वागत गर्दछौँ। तपाईहरूसँगको सहकार्यता हाम्रो खुसीको कारक हो भन्ने तपाईहरूको खुसीको कारक कार्यक्रम स्पन्दन बनोस् भन्ने पनि हाम्रो ध्येय हो। तसर्थ आजको बसाइमा म कार्यक्रम सञ्चालिका सानो समर्पित तपाईहरूसँगको आजको बसाइलाई सुन्दर बनाउने उद्देश्यसहित यो श्रृङ्खलामा यहाँहरूको न्यानो माया, साथ र सहयोग पाउनेछु भन्ने विश्वास लिएकी छु। अवश्य पनि धेरै पछि फेरि पनि तपाईहरूसँग उपस्थित भएको छु। लगभग एक हप्ता पछि शनिबारे बसाइमा म सानो समर्पित आउने गर्दछु। धेरैजनाले कमेन्ट गर्नुभएको छ, धेरैजनाले आफ्नो माया दर्शाउनु भएको छ। तपाईँहरूको मायाको लागि धन्यवाद छ। म सत्यराज जोशीजीलाई लिन चाहन्छु र उहाँ लिए लगतै हामी फेरि पनि तपाईँहरूसँगै रहनेछौँ। उहाँको सत्यराजजीको अप्सन खुलिरहेको छैन, कृपया तपाईँले एकचोटि ए आइसक्नु भएछ, कस्तो मैले देखिनँ। नमस्ते, मैले हजुरलाई नदेखिरहेको फेरि।
नमस्ते।
स्वागत छ हजुर।
ए हजुर, आभारी रह्यो भने कार्यक्रममा जोडिदिनु भयो, एकदमै आभारी रहेको छु। आज पनि स्पन्दनमा आएर एउटा आफ्नो रचना सुनाउन पाएकोमा एकदमै खुसी भएको छु, हर्ष लागेको छ र आभार व्यक्त गर्दछु बहिनी।
हजुर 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 हजुर, सुरु गर्न सक्नुहुन्छ।
ए ल हस्, म सत्यराज जोशी, बेलौरी नगरपालिका वार्ड नम्बर 10 शिवनगर कञ्चनपुरदेखि स्पन्दनको आजको यस बसाइमा आज सायद पहिलो कलर हुन सक्छु म सायद मेरो विचारमा
हजुर हजुर
को रूपमा म उपस्थित भएको छु। आज मैले एउटा गजल पस्किने जमर्को गरेको छु। गजल मेरो आज यसरी सुरु हुन्छ।
हजुर।
मेरो वियोगमा उसका आँसु पुछ्दै गरेको याद छ। मेरो वियोगमा उनका आँसु पुछ्दै गरेको याद छ। छातीमा ल्याई तिम्रा परेली, छातीमा ल्याई तिम्रा परेली, पुछ्दै गरेको याद छ। मेरो वियोगमा उनका आँसु बग्दै गरेको याद छ। मुस्कान दिन्थे तिम्रा ती ओठ एकान्तमा भेटिथे जसै, मुस्कान दिन्थे तिम्रा ती ओठ एकान्तमा भेटिथे जसै, मेरा हातले ती ओठ निचर्दा औँला टोकेको याद छ। मेरा हातले ती ओठ निचोर्दा औँला टोकेको याद छ। मेरो वियोगमा उनका आँसु बज्दै गरेको याद छ। तिमीले बोलाउँदा बरसातको त्यो भेल छालेर आउँथे म। तिमीले बोलाउँदा बरसातको त्यो अङ्गालो हाली तिमीले मलाई डोसा खुवाएको याद छ। अङ्गालो हाली तिमीले मलाई डोसा खुवाएको याद छ। मेरो वियोगमा उसका आँसु बग्दै गरेको याद छ। जब म हुन्थे तिम्रो महलमा, जब म हुन्थे तिम्रो महलमा, करवट बदल्थे रातभर। इसारा गर्दै मलाई भेट्न पाउजू बजाएको याद छ। इसारा गर्दै मलाई भेट्न पाउजू बजाएको याद छ। मेरो वियोगमा उनका आँसु बग्दै गरेको याद छ। गजल सजाउँथ्यो जस्तै नयनमा हेर्थ्यौ मलाई टोलाएर। गाजल सजाउँथ्यौ जस्तै नयनमा हेर्थ्यौ मलाई टोलाएर। कस्ती भएछु भन्ने हेतुले औँला घुमाएको याद छ। कस्ती भएछु भन्ने हेतुले औँला घुमाएको याद छ। मेरो वियोगमा तिम्रा ती आँखा बग्दै गरेको याद छ। मेरो नयनमा उनका ती आँसु बग्दै गरेको याद छ। छातीमा ल्याई तिम्रा परेली पुछ्दै गरेको याद छ। छातीमा ल्याई तिम्रा परेली पुछ्दै गरेको याद छ। मेरो वियोगमा उनका आँसु बग्दै गरेको याद छ। धन्यवाद बहिनी।
हजुर, एकदमै धेरै धन्यवाद छ हजुरलाई कार्यक्रम स्पन्दनमा यति राम्रो आफ्नो साहित्यिक रचना हामीमा आज प्रस्तुत गरिदिनु भएको छ। अन्तिममा केही भन्न चाहनुहुन्छ भने भनिदिनु होला।
हार्दिक आभार व्यक्त गर्छु बहिनी, सर्वप्रथम त कार्यक्रममा जोड दिनुभएको छ र आज स्पन्दनमा आएर फेरि आफ्नो सानो रचना सुनाउने मैले ठुलो एउटा मौका पाएको छु। यसको लागि म एकदमै आभार व्यक्त गर्दछु र मेरो कमेन्ट र मेरो यो सानो रचना सुनेर कमेन्ट गरिदिनु हुने सम्पूर्ण स्रष्टावृन्दहरूमा हार्दिक आभार व्यक्त गर्दै कार्यक्रम स्पन्दनबाट बिदा लिने अनुमति चाहन्छु। हस्त नमस्कार, शुभरात्रि, जय साहित्य, जय स्पन्दन।
शुभरात्रि। सेराजी हुनुहुन्थ्यो, हामीलाई एकदमै राम्रो साहित्यिक रचना सुनाएर हामीमाझ बिदा हुनुभएको छ। धेरैजनाले कमेन्ट गर्नुभएको छ, धेरैजनाले माया दर्शाउनु भएको छ, धेरैजना आइसक्नु भएको छ कार्यक्रम स्पन्दनमा। धेरै धेरै धन्यवाद छ हजुरहरू सम्पूर्णलाई कार्यक्रम स्पन्दनमा आउनु भएको छ। यति चिसो मौसममा पनि र काठमाडौँमा त एकदमै चिसो छ, सायद आज त देशभरि नै एकदमै चिसो छ होला। आफ्नो ख्याल पनि गर्नुहोला। यस्तो अवस्थामा पनि तपाईँहरूले स्पन्दनलाई साथ दिन आउनु भएको छ। एकदमै आभार प्रकट गर्न चाहन्छु सम्पूर्ण हाम्रा सम्पूर्ण श्रोता मित्रहरूलाई, सर्जकहरूलाई। हामीलाई चाहिँ एकदमै प्रेम गर्नुभएको छ। तपाईँहरूको प्रेमको लागि म आभार प्रकट गर्न चाहन्छु। कार्यक्रममा जोडिन चाहनुहुन्छ भने कृपया कलमी भनेर लेखिदिनु होला। धेरैजना आउनु भएको छ, धेरैजनाले मलाई कमेन्ट गर्नुभएको छ र सम्पूर्णलाई एकदमै धन्यवाद दिन चाहन्छु। लोचन दाजुले नमन सम्पूर्णमा भन्नुभएको छ। सत्यराज जोशीजी जो अघि आउनुभएको थियो उहाँले पनि नमन भन्नुभएको छ। हाम्रो कृष्ण भण्डारीजीले नमन सम्पूर्णमा भन्नुभएको छ, नमन हजुरलाई पनि। हाम्रो रोम बहादुरजीले पनि हेलो भन्नुभएको छ। दुर्गा सिंहजीले नमस्कार भन्नुभएको छ, नमस्कार हजुरलाई पनि। यहाँनिर रामचन्द्र शर्माजी रहनु भएको छ, सबैमा हार्दिक नमन भन्नुभएको छ, हजुरलाई पनि हार्दिक नमन छ। कान्छीको कान्छाले हाई भन्नुभएको छ र धेरैजना हुनुहुन्छ यहाँ। महेन्द्र साईजीले पनि नमन सम्पूर्णमा भन्नुभएको छ र बिग न्युज एसकेटीजीले नमस्ते हजुर भन्नुभएको छ, नमस्ते हजुरलाई पनि। हाम्रो सागर आँसुजीले नमस्कार भन्नुभएको छ, हजुरलाई पनि नमस्कार भन्न चाहे। अम्बिका अर्यालजीले हार्दिक नमन सम्पूर्णमा भन्नुभएको छ, हजुरलाई पनि हार्दिक नमन छ। र धेरैजना आउनु भएको छ, धेरैजनाले कृपया तपाईँहरू हामीसँग जोडिन चाहनुहुन्छ भने कलमी भनेर लेखिदिनु होला, जो चाहिँ नयाँ आउनु भएको छ। म यो समय दुर्गा छेत्रीजीलाई लिन चाहन्छु। धेरैजना आउनु भएको छ, धेरैजनाले फोन पनि गरिराख्नु भएको छ। म तपाईँहरूलाई लिनेछु। म तपाईँहरूलाई दुर्गाजीलाई लिनभन्दा पहिला म जानकारी गराएँ, यो कार्यक्रम विशुद्ध साहित्यिक कार्यक्रम हो, त्यस कारणले गर्दाखेरि साहित्यिक रचना सुनाउन नै आउनुहोला। साहित्यिक रचना सुनाउनकै लागि कृपया आइदिनु भयो भने एकदमै सजिलो हुन्छ, किनभने यो कार्यक्रम विशुद्ध साहित्यिक कार्यक्रम हो। हामीलाई अवश्य पनि तपाईँहरूले हामीलाई साथ दिनुहुन्छ भन्ने विश्वास लिएकी छु र यो समय म हाम्रो आदरणीय दुर्गा छेत्रीजीलाई लिन चाहन्छु। दुर्गा छेत्रीजीलाई लिइराखेको छु मैले। हजुर नमस्ते, स्वागत छ हजुरलाई कार्यक्रममा।
कार्यक्रम सञ्चालिका प्यारी बहिनी लगायत यहाँ उपस्थित हुनुभएका आदरणीय व्यक्तित्व साहित्यिक मनमुटुहरूमा सन्ध्याकालीन साहित्यिक अभिवादन विगत 6 वर्षदेखि ओछ्यानमा सुतेको दुर्गा छेत्रीको तर्फबाट स्वीकार गरिदिनु होला।
हजुर
र यति भन्दै
हजुर
आज मैले रचना लिएर आएको छु, अलग्गै रचना। अब यो रचनाले बाँकी आफै बोल्छ। यसका पात्रहरू को को हुन् म यो भन्न चाहन्न मौखिक रूपले, बाँकी को पात्र हुन् कविताले भन्छ। कविता वाचन गर्ने अनुमति चाहन्छु।
हजुर, एकदम हजुर।
आज मैले शार्दुल विक्रीडित छन्दमा कविता लिएर आएको छु। यसको शीर्षक छ हे सुन्दरी बाटुली। मेरो कविता यसरी सुरु हुन्छ। मेरो जीवनमा छ हर्ष अति नै माली तिमी बन्दिँदा, मेरो राजकुमार उत्तम निकै भेटे भनी भन्दिँदा, धेरै वर्ष भयो समाउन पुगे ओछ्यान मैले ढली, देउता बन्न पुग्यौ तिमी त अहिले हे सुन्दरी बाटुली, देउता बन्न पुग्यौ तिमी त अहिले हे सुन्दरी बाटुली। कहिल्यै रिस नदेखिने छ मन त्यो हो कुन्नी कस्ती परी, आयौ गर्न सुसार रात दिन नै यो स्वर्गबाट झरी। हाँसो छर्न सिपालु मस्तसँगले हाँस्यौ तिमी झन खुली, देउता बन्न पुग्यौ अपाङ्ग मनको हे सुन्दरी बाटुली, देउता बन्न पुग्यौ अपाङ्ग मनको हे सुन्दरी बाटुली। धेरै चोट सह्यौ उठाउन भनी के उठ्न सक्थे र म, पुरा अङ्ग समेत नै शिथिल छन् भन्छौ उठाउ है अब। भक्कानो मुटुमा छुटेपछि स्वयं बढ्दै गयो खुल्दुली, त्यो बेला ममता लिएर सहजै आइन् उनै बाटुली, त्यो बेला ममता लिएर सहजै आइन् उनै बाटुली। जिउँदो लास थियो कुनै समयमा एउटा कुनै मानिस, गर्थिन औषध जिन्दगी भर खटी गर्थिन् सदा मालिस। आफ्नो जीवन खेर फाल्न सकिनन् छोडी मलाई डुली, लक्ष्मीको अवतारमा सहजले आयौ परिबाटुली, लक्ष्मीको अवतारमा सहजले आयौ परिबाटुली। छैठौँ वर्ष भयो मसान सरी भई जिउँदै मरेको पनि, हार्ने काम नगर्नु साथ म छु भनी भन्थिन् उनैले पनि। पीडाको कहिले गरिनन् हिसाब लाखौँ लगाइन् चुली, मेरा खातिर वैसयौ बन सक्यौ निस्वार्थले बाटुली। अर्को जन्ममा श्रीमती हुनु छ है धेरै छ तिर्नै ऋण, यो बेला जिउँदो म सानो छु स्वयं अहिले तिरौँ सक्दिन। तिम्रो कोमल हातमा हुन गए धर्सा अनेकौं फुटी, बेल्चाको भरमा दवाई गर्ने देउता थियौ बाटुली, बेल्चाको भरमा दवाई गर्ने देउता थियौ बाटुली। अन्तिम श्लोकमा छु।
हजुर।
तिम्रो साथ बिना म बाँच्न कहिले सक्दै नसक्ने थिए, अहिलेसम्म म बाँच्न पाउनु सबै तिम्रै दया सम्झिए। तिम्रो वर्णन गर्न सक्दिन म त यो ज्यान कि हौ मुली, देउता रूपली अचानक यहाँ आयौ तिमी बाटुली, देउता रूपली अचानक यहाँ आयौ तिमी बाटुली, आयौ तिमी बाटुली। धन्यवाद।
एकदमै मर्मस्पर्शी साहित्यिक रचना हामीलाई सुनाइदिनु भयो, एकदमै धेरै धन्यवाद छ हजुरलाई। अन्त्यमा केही भन्न चाहनुहुन्छ भने कृपया भनिदिनु होला र हामी छुट्टिनेछौँ।
सर्वप्रथम त मलाई जोडेर मेरो रचना मेरो मुखारबिन्दुबाट वाचन गर्ने अवसर जुटाइदिनु हुने प्यारी बहिनीको लेखन शैली, वाचन शैली दुवै एक रफ्तारले अगाडि बढोस् यही कामना गर्दछु। यस रचनाकी पात्र बाटुली नाम राखे पनि मैले, उहाँ मेरो जीवन सङ्गिनी हुनुहुन्छ। उहाँले मलाई पुर्याउनु भएको योगदानलाई कदर गरेर, उहाँले गर्नुभएको सेवाभावलाई कदर गरेर आज पहिलो पटक रचना कोरेको छु र मलाई विश्वास छ सदा सदा यस्तै स्नेह पाइरहँ। र उनी थिइन् र उनको यो स्नेहले म आजसम्म यसरी कृत्रिम हाँसो देखाएर पनि, पल पल रोएर पनि कृत्रिम हाँसो देखाउन सकेको छु, दुनियाँको सामुन्ने रुन सकेको छैन। मेरो रचना सुनेर मिठा नमिठा प्रतिक्रिया दिनुभयो होला। प्रतिक्रिया दिनुहुने सम्पूर्णलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु र सम्पूर्णको पल शुभ रहोस्, उहाँहरूको दुःख मैमाथि थपियोस्। फेरि अर्को दिन भेट्ने बाचा गर्दै अहिले ओझेलिन चाहन्छु। जय साहित्य।
हस्, दुर्गा छेत्रीजी रहनु भएको थियो। अवश्य पनि हामी जति पनि आउँछौँ स्पन्दनमा, सबैलाई थाहा छ होला उहाँको स्वास्थ्य स्थितिको बारेमा। जब जब हामी उहाँलाई हेर्छौँ अनि म उहाँलाई हेर्छु, एक प्रकारको दुःख त छँदैछ, तर उहाँको यो साहित्यिक प्रतिको साहित्यिक रचना जुन छ त्यो प्रतिको तृष्णा देख्दाखेरि साँच्चै नै एकदम खुसी पनि लाग्छ मलाई। साँच्चै नै उहाँले वास्तविक जीवनमा आधारित रहेर आफ्नो साहित्यिक रचना हामीलाई सुनाउनु भएको थियो आफ्नो जीवन सङ्गिनीको लागि, र एकदमै राम्रो थियो, जुन हामीले कतिचोटि भोग्न पनि सक्दैनौँ, त्यो कुराहरू सम्झिन पनि सक्दैनौँ। एकदमै धेरै धन्यवाद छ हाम्रो दुर्गा छेत्रीजीलाई। उहाँलाई हेरेर धेरैजना बाँच्ने आश राख्नुहुन्छ होला भन्ने मलाई चाहिँ एकदमै आश राखेको छु मैले चाहिँ। धेरैजना उहाँलाई हेरेर जिउनु भयो भने एकदमै सहज हुन्छ जिन्दगी जस्तो लाग्छ। र कतिचोटि देख्दाखेरि हामीलाई सहज लाग्न सक्छ के छ र भन्ने हुन्छ, तर उहाँलाई भोग्नु भएको छ, उहाँले, उहाँको श्रीमतीले, उहाँको जीवन सङ्गिनीले उहाँलाई जुन साथ दिनुभएको छ, म चाहिँ उहाँलाई एकदमै के भन्नु शब्द छैन त्यो साथको लागि। हामी साथ दिनको लागि एकदमै हामी नर्मल हुँदा पनि हामी साथ दिनलाई कति गाह्रो हुन्छ, सुनिराख्नु भएको होला धेरैजनाले होइन, तर पनि उहाँले साथ दिनुभएको छ। हाम्रो दुर्गा छेत्रीजीलाई एकदमै खुसी छु र उहाँलाई देख्दाखेरि सायद हजुरहरू पनि उत्साहित हुनुहुन्छ होला। र धेरै धन्यवाद छ दुर्गा छेत्रीजीलाई, हामीलाई सधैँभरि साथ दिनुहुन्छ। उहाँको सुस्वास्थ्य लाभको पनि कामना गर्छु, उहाँको स्वास्थ्य लाभको कामना गर्छु र छिटै निको हुनुहोस्। अनि हामी अरू त केही पनि भन्न सक्दैनौँ, शब्दमा छैनन् हाम्रा, ती शब्दले पनि पुग्दैनन्। उहाँको जुन स्थिति छ त्यो स्थितिलाई साम्य बनाउनको लागि हामीसँग शब्द छैनन्। धेरै धन्यवाद छ हजुरलाई, कार्यक्रम स्पन्दनमा आउनुभयो र सम्पूर्णलाई साथ दिनुभएको छ। र धेरैजनाले कमेन्ट गर्नुभएको छ, सबैजनाको कमेन्ट त म लिन असमर्थ हुन्छु। म यो समय बालकृष्ण खनालजी आउनुभएको छ र उहाँले चाहिँ कमेन्ट पनि गर्नुभएको थियो। मैले उहाँको कमेन्ट चाहिँ अघि नै हेरेको थिएँ र म उहाँलाई यो समय लिन चाहन्छु। र धेरै पछि फेरि एक हप्ता पछि आएको भएर होला धेरैजनासँग धेरै पछि भेटेको जस्तो लाग्छ। हजुर नमस्ते, स्वागत छ हजुरलाई।
नमस्ते। आज त आरामै छौँ बहिनी है।
हजुर एकदमै आराम। हजुरलाई कस्तो छ?
एकदम चङ्गा हुनु पर्यो, कार्यक्रम प्रस्तुता चङ्गै हुनुपर्छ।
हजुर।
अस्ति अस्ति अलिकति बिसन्चो भएको जस्तो मान्थेँ कि मैले, हजुरले पनि भन्नुहुन्थ्यो बिसन्चो छ, सन्चो छैन।
हजुर। हजुर
ल बेस्ट, चङ्गा हुनु नै ठिक छ।
हजुर हजुर हजुर
ठिक छ बहिनी, जोडिदिनु भयो, आभारी भएँ।
हजुर
र हाम्रो स्पन्दन पेजमा जोडिनु हुने सम्पूर्ण साहित्यिक सर्जकहरूप्रति नमन गर्दै म मेरो रचना सुनाउनुतिर गएँ है त, आफ्नो परिचय दिँदै।
हजुर एकदम।
हस् हस्। मेरो नाम बालकृष्ण खनाल, बिके बिरही, टिकापुर कैलाली भन्नै पर्यो। भन्दै म आफ्नो गजलका शेरहरू, एउटा गजल लिएर आएको छु, त्यसलाई उठाउनु पर्ने अनुमति मागेँ।
हजुर।
झऱ्यो कोपिलामै नफुलेर मेरो, झऱ्यो कोपिलामै, झऱ्यो कोपिलामै, झऱ्यो कोपिलामै नफुलेर मेरो, गयो बैसरहर नपुगेर मेरो, गयो बैसरहर नपुगेर मेरो, झऱ्यो कोपिलामै नफुलेर मेरो, बित्यो जिन्दगानी छुपाई चाहना, बित्यो जिन्दगानी छुपाई चाहना, छुपाई चाहना, छुपाई चाहना, बित्यो जिन्दगानी। कसैसँग माथा नझुकेर मेरो, कसैसँग माथा नझुकेर मेरो, गयो बैसरहर नपुगेर मेरो, नपुगेर मेरो। पीडा भाषा तिमीले भनेको वचनले, पीडा भाषा तिमीले दिएको वचनले, दिएको वचनले, पीडा भाषा तिमीले भनेको वचनले, दुखायो हियामा चिमोटेर तिमीले मेरो, दुखायो हियामा चिमोटेर मेरो, चिमोटेर मेरो, दुखायो हियामा। कसैसँग माथा नझुकेर मेरो, कसैसँग माथा नझुकेर मेरो, छुरा भई पसेछौ हिया भित्र भित्रै, छुरा भई पसेछौ हिया भित्र भित्रै, हिया भित्र भित्रै, छुरा भई पसेछौ हिया भित्र भित्रै, कलेजो निकाल्यो छिनालेर मेरो, कलेजो निकाल्यो छिनालेर मेरो, छिनालेर मेरो, कलेजो निकाल्यो, दुखायो हियामा चिमोटेर मेरो। गयौ बोल्न गाह्रो भए झैँ गरेर, गयौ बोल्न गाह्रो भए झैँ गरेर, गयौ बोल्न गाह्रो भए झैँ गरेर, गाह्रो भए झैँ गरेर, गयौ बोल्न गाह्रो भए झैँ गरेर, भएको इमानै डुबाएर मेरो, भएको इमानै डुबाएर मेरो, डुबाएर मेरो, कलेजी निकाल्यो छिनालेर मेरो, कलेजी निकाल्यौ छिनालेर मेरो, झर्यो कोपिलामै, झर्यो कोपिलामै नफुलेर मेरो, झर्यो कोपिलामै नफुलेर मेरो, गयो बैंस रहर नपुगेर मेरो, रहर नपुगेर मेरो, नफुलेर मेरो, नपुगेर मेरो। धन्यवाद। यस्तै छ। रहर नपुगेर गयो पैसा, के गर्ने नानु, रहरै नपुगेर गयो पैसा।
हजुर एकदम, हजुर एकदम,
अब गीत यस्तै एउटा गजल फुर्यो, यही लेखिदिएँ।
हजुर
ल
हजुर एकदम धेरै धन्यवाद छ। वास्तविक जीवनमा आधारित रहेर आफ्नो साहित्यिक रचना हामी माझ सुनाउनु भएको छ। धेरै धन्यवाद छ हजुरलाई। अन्तिममा केही भन्न चाहनुहुन्छ भने कृपया भनिदिनुहुन्छ होला।
एकदम एकदम बहिनीलाई धेरै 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 धन्यवाद। 3 मुरी भन्दा पनि बढी अरू हेरेर प्रतिक्रिया दिनेहरूलाई प्रति आभार व्यक्त गर्दै साहित्यिक नमन, शुभरात्रि भन्दै अहिलेलाई बिदा होस्।
शुभरात्रि। बालकृष्ण खनालजी रहनु भएको थियो। उहाँले चाहिँ एकदम रमाइलो पनि गर्नुहुन्छ, कार्यक्रममा आएर रमाइलो गर्नुभयो।
सपनामा।
धेरै धन्यवाद छ उहाँलाई। साहित्यिक रचनासहित केही कुराहरू भन्नुहुन्छ, एकदम खुसी लाग्छ। वास्तविक जीवनमा आधारित रहेर आफ्नो साहित्यिक रचना सुनाउनु भयो। हुन त हामीलाई हरेक कुराले पुग्दैन, जे गरे नि यहाँ रहरहरू अधुरा रहन्छन्, अपुरा रहन्छन्, तर पनि आफूसँग खुसी रहेर हामी जिउनुपर्छ। यो समय म केशर बोहरा दाजुलाई लिन्छु। धेरैजना हुनुहुन्छ, म तपाईँहरूलाई अवश्य पनि लिन्छु, कृपया धैर्य गरिदिनु होला। सबैलाई म पालै पालो लिनेछु। यो समय म हाम्रो केशर बोहरा दाजुलाई लिनेछु। केशर बोहरा दाजुलाई लिँदै गर्दा धन्यवाद छ सम्पूर्णमा। र धेरैजनाले हामीलाई साथ दिनुभएको छ, धेरैजनाले हामीलाई माया गर्नुभएको छ। दाइ नमस्ते।
हार्दिक नमन बहिना।
हजुर स्वागत छ हजुरलाई।
हजुर, मेरो तर्फबाट पनि धेरै धेरै हृदयदेखि आभार व्यक्त गर्दछु बहिना। आरामै हुनुहुन्छ?
हजुर म एकदमै ठिक छु दाइ, हजुरलाई कस्तो छ?
हजुर, सन्चै छु। ल ठिकै छ। हाम्रो हजुर एकदम आरामै छु। हाम्रो स्पन्दका कुशल प्रस्तोता हजुर लगायत सम्पूर्ण सम्पूर्ण साहित्यिक मनमुटुहरूमा मेरो हृदयदेखि आभार व्यक्त गर्दछु।
हजुर
हजुर, मेरो नाम केशर बोहरा, अछाम जिल्ला सुदूरपश्चिम, हालमा भारतको नासिकबाट बोल्दैछु। बहिना, मैले आज गजल बहरमा गजल छ, म अब सानै रूपमा वाचन गर्ने अनुमति चाहेँ।
हजुर एकदम दाजु।
हजुर हुन्छ। सबै परिवारमा हुनुपर्छ भव्य खानदान तिम्रो, उत्थान गर्नेछन् गाउँ सहरमा पहिचान तिम्रो, सबै परिवारमा हुनुपर्छ खानदान तिम्रो। सबैको सामु सच्चा नारी भएर देखाउनु पर्छ, सबैको सामु सच्चा नारी भएर देखाउनु पर्छ, अनि हुनेछ सम्पूर्ण मानिसमा भव्य सम्मान तिम्रो, सबै परिवारमा हुनुपर्छ खानदान तिम्रो। पाइला पाइलामा तिम्रो जय जयकार होस्, पाइला पाइलामा तिम्रो जय जयकार होस्, तर समाजले नै गर्दछन् घृणा उठान तिम्रो, सबै हुनुपर्छ खानदान तिम्रो। सङ्घर्ष गरेर ज्ञानको ज्योति जगाइदेऊ है नारी, सङ्घर्ष गरेर ज्ञानको ज्योति जगाइदेऊ है नारी, नमस्तक सम्पूर्णमा पुग्नेछ ज्ञान तिम्रो, सबै परिवारमा हुनुपर्छ खानदान तिम्रो। मनमा आँट गरेर अगाडि बढ्नु सधैँभरि, मनमा आँट गरेर अगाडि बढ्नु सधैँभरि, सगरमाथा शिखरमा चुम्नेछ बिहान तिम्रो, सबै परिवारमा हुनुपर्छ खानदान तिम्रो। म अन्तिम शेरमा छु बहिनी।
हजुर।
देशमा केही न केही गरी आफू जीवनमा नाम राख, देशमा केही न केही गरी आफू जिन्दगीमा नाम राख, सबै सबै मक्ख भएर गर्नेछन् सधैँ तारिफ बयान तिम्रो, सबै परिवारमा हुनुपर्छ खानदान तिम्रो, उत्थान गर्नेछन् गाउँ सहरमा पहिचान। हस् होइन, आजले यति जोडिदिनु भयो, आभारी रहे। एकदम म बिजी हुन्छु। ल हुन्छ, मिठा मिठा प्रतिक्रिया दिनेहरूमा मेरो हृदयदेखि आभार व्यक्त गर्दै विशेष गरी हजुरलाई म आभार व्यक्त गर्दछु। एकदम भव्य कार्यक्रम भइरहेछ, एकदम राम्रो छ। अब ठिकै छ, नराम्रो मान्छेलाई नलिनु होला है। अब किन भन्दाखेरि हाम्रो साहित्यिक कार्यक्रम।
केशर बोहरा दाजुको बिचमा नै आवाज टुटेको थियो, आवाज सुनिएको थिएन। यो समय म पवन कार्कीजीलाई लिन चाहन्छु। धेरै धन्यवाद छ केशर बोहरा दाजुलाई राम्रो सुझावको लागि र हामी यो समय पवन कार्कीजीलाई लिन चाहन्छु र उहाँलाई लिँदै गर्दा सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु। र यसपछि म धेरैजना हुनुहुन्छ, म पालै पालो लिनेछु, धैर्य गरिदिनु होला कृपया गरेर। मैले पवन कार्कीजीलाई लिइराखेको छु, के कारणले गर्दाखेरि उहाँ जोडिराख्नु भएको छैन। र धेरैजनालाई धन्यवाद छ कमेन्ट गर्नुभएको छ। हजुर नमस्ते।
धन्यवाद, नमस्ते। पिपलसँगै चौतारीमा बर भइदिए, पिपलसँगै चौतारीमा बर भइदिए, तिम्रो मेरो वल्लो पल्लो घर भइदिए। किन माया नलाउनु थियो लाइहाल्थे नि सानो सानो, किन माया नलाउनु थियो लाइहाल्थे नि, हामी दुईको एउटै मिल्ने थर भइदिए, तिम्रो मेरो वल्लो पल्लो घर भइदिए। हार्दिक नमस्कार,
हजुर नमस्ते, स्वागत छ हजुरलाई कार्यक्रम स्पन्दनमा। आज हामीलाई के सुन्नुहुन्छ?
धन्यवाद। केही सुनाउनेछु। सर्वप्रथम त प्रत्यक्ष देश तथा परदेशबाट हाम्रो लाइभ हेरेर बस्नुहुने आदरणीय आदरणीय व्यक्तित्वहरूलाई हार्दिक नमस्ते अनि नमस्कार। म पवन कार्की धनकुटेलीको प्रत्यक्ष लाइभ कमेन्ट गर्नुहुने सानो मिसलाई विशेष धन्यवाद। साथै तपाईँहरूको टिमलाई पनि नमन गर्दै म एउटा बिल्कुलै नयाँ कविता सुनाउने अनुमति भए।
हजुर एकदम। मैले पवन कार्कीजीको आवाज सुनिराखेको छैन, कमेन्ट गरिदिनु होला कृपया आवाज सुन्नुहुनेहरूले। एकदमै आवाज सुनिराखेको छैन, उहाँको चाहिँ अड्केको छ, सायद नेटवर्क प्रब्लम भयो कि, मैले चाहिँ सुनिराखेको छैन। उहाँको नेटवर्क प्रब्लमले गर्दाखेरि होला सायद आवाज सुनिएन, उहाँको बिचमै अड्क्यो। माफी चाहन्छु, क्षमा प्रार्थी छु। पवन कार्कीजीलाई फेरि पनि लिनेछु म। र उहाँलाई धेरैजना हुनुहुन्छ, यति धेरै हुनुहुन्छ। म पवन कार्कीजीलाई लिन चाहन्छु, उहाँले सायद हामीलाई सिधै आफ्नो साहित्यिक रचना सुनाउनु हुनेछ भन्ने विश्वास लिएको छु।
कुनै पनि नमस्कार, मेरो कल आइदिएर प्राविधिक समस्या भयो, कविता मैले सुनाउन लागेको थिएँ, अहिले सुन्नुभएको छ?
हजुर हजुर एकदम सुनाउनु।
हस्।
हजुर एकदम।
कविताको शीर्षक छ साथी यही हो सदा। बाँकी कविताबाटै। लेखिन्छन् कविता सधैँ विरहका, पोखिन्छ सारा व्यथा। लेखिन्छन् कविता सबै विरहका, पोखिन्छ सारा व्यथा। आँखा टलपल आँसुले भए। लेखिन्छन् कविता सबै विरहका, पोखिन्छ सारा व्यथा। आँखा टलपल आँसुले हुन गए, बिग्रन्छ आफ्नै कथा। चाहे मुक्तक होस् कि या गजल होस्, लेखिन्छ त्यही चाहिँदा। सोचेको जति लेखियोस् कलमले, साथी यही हो सदा। सोचेको जति लेखियोस् कलमले, साथी यही हो सदा। बुझ्छन् जीवनको यथार्थपन यो बुझ्दैन कोही अरू। चिन्छन् जीव जुनी प्रमाण छ यही आत्मा चिनेकाहरू। बाँच्ने आश निराश बन्छ सजिलै यो लेखनी बिर्सँदा। भो भो लाग्छ हुँदै हुँदैन अब लौ, साथी यही हो सदा। आत्मा शान्त गराउने बुझ सके हो चित्तको द्वार यो।
जसले जे जुन शब्द गन्थन गरोस् हो जीवन सार यो। पीडा दूर भगाउने मलम झैँ हो सिर्जना सर्वदा, शान्तै शान्त भराउने मनभरि साथी यही हो सदा। शान्तै शान्त भराउने मनभरि साथी यही हो सदा। नाता स्वच्छ फलाउने गजबको सम्बन्धको आँकुरो, इच्छा पूर्ण गराउने क्षणभरि सैपालको टाकुरो। जान्ने जानेसम्म म लेख्छु चित्तभरिला आनन्द गर्छु म त, जानेसम्म म लेख्छु चित्तभरिला आनन्द पर्छु म त। सच्चा गीत म खोज्छु हिँड्छु पथमा साथी यही हो सदा। आउन शब्द प्रचुर उच्च रसिला यही चित्तका कन्धरा, चुम्दै मख परु सदा मगमा यी चाहनाका धारा। यात्रा स्वर्ग सरी अनन्य लहरा बर्सेर जाने हुँदा, हाँस्न नपाई। यात्रा स्वर्ग सरी अनन्य लहरा बर्सेर जाने हुँदा, मैले प्राण सजाउने मन गरे साथी यही हो सदा। मैले प्राण सजाउने मन गरे साथी यही हो सदा। अन्तिम श्लोक। प्यारो लाग्छ सदैव लेख्ने कला, प्यारो लाग्छ सदैव लेखन कला, लेख्दैछु जहिले तर। प्यारो लाग्छ सदैव लेखन कला, लेख्दैछु जहिले तर। पुग्दैन मनमा खोराक अजलौ, देख्दैछु साह्रै टापर। पुग्दैन मनमा खोराक अजलौ, देख्दैछु साह्रै पर। यही हो रोग हटाउने मननले हो औषधि सम्झिँदा, यही हो रोग हटाउने मननले हो औषधि सम्झँदा। मैले छोड्दिन लेख्न गीत मनका साथी यही हो सदा। मैले छोड्दिन लेख्न गीत मनका साथी यही हो सदा। धन्यवाद।
हजुर धन्यवाद छ। हजुरको रचना मन परेर म एकदम मुस्कान दिएको, तपाईँलाई के लाग्यो? धन्यवाद छ एकदम, मलाई चाहिँ हाँसिराख्न मनपर्छ र धन्यवाद छ हजुरलाई एकदमै कार्यक्रम स्पन्दनमा आइदिनु भएको छ। मलाई रिसाएर बसे जस्तो नराम्रो देखिन्छ भनेर मात्रै हो। धन्यवाद छ हजुरलाई।
मलाई पनि अवसर दिनुभएको मिठो भनेको भाइ हाम्रो कृष्ण भाइले धेरै धेरै धन्यवाद।
हजुर धेरैजनाले कमेन्ट गर्नु।
वाह, सबैजनालाई विशेष धन्यवाद। मैले एकजनाको मात्रै नाम भन्यो भने अर्कोजनाको छुट्छ, सो मलाई हेरिदिनु हुने, सुनिदिनु हुने मेरो लागि चाहिँ दर्शक भगवान हो, उहाँहरूलाई चाहिँ हृदय अनि मनैदेखि धन्यवाद भन्दै अहिलेको बसाइबाट बिदा हुन्छु। शुभरात्रि, जय साहित्य।
हस्, शुभरात्रि।
काटिदिनु।
कार्कीजी रहनु भएको थियो। म चाहिँ रिसाएर बसे जस्तो गऱ्यो भने चाहिँ रिसाएर बसे जस्तो हुन्छ भनेर मैले बिच बिचमा हाँस्छु। त्यसको कारण चाहिँ अरू नसोचिदिनु होला कृपया। हामी सधैँभरि हाँसेरै बस्नुपर्छ, सबैजनालाई मुस्कान छर्नुपर्छ। मनमा त के छ के छ होइन, तर बाहिर देख्दाखेरि हामी सबैसँग खुसी रहनुपर्छ। र बेहोसीजी, बेहोसी कृष्ण कार्कीजी अघिदेखि रहनु भएको छ र मैले उहाँलाई लिनुपर्छ। धेरैजना रहनु भएको छ, धेरैजना अहिले पनि लाइनमा हुनुहुन्छ र म रुद्र थापाजी रहनु भएको छ, बेहोसी कृष्ण कार्कीजी रहनु भएको छ। म तपाईँहरूलाई पालै पालो लिन्छु, कसैले पनि नराम्रो नसोचिदिनु होला। म तपाईँहरूलाई लिन्छु अवश्य पनि, तपाईँहरूको लागि कार्यक्रम हो। म यो समय बेहोसी कार्की कृष्ण कार्कीजीलाई लिन चाहन्छु। उहाँको नाम चाहिँ अलिकति लामो रहेछ, त्यही भएर उच्चारण गर्न अलिकति अप्ठ्यारो भयो।
हजुर नमस्कार। नमस्कार, मेरो आवाज आइरहेको छ?
हजुर, आवाज आइराखेको छ, स्वागत छ हजुरलाई। मेरो आवाज मैले नै सुनिराखेको छु, अलिकति समस्या भएको हो कि तपाईँको नेटवर्कमा?
होइन, तपाईँको आवाज त यहाँ घरि काटिएर आइरहेछ त घरि क्लियर पनि आइरहेछ, तर मेरो आवाज आएको छ कि छैन? मेरो नेटवर्क समस्या पनि हुनसक्छ। एकपटक यहाँ अरू कसैले एउटा कमेन्ट गरिदिनु होला आवाज कस्तो छ भनेर, त्यसपछि मात्रै म अगाडि बढ्नेछु।
हजुर, राम्रो छ भन्नुभएको छ, राम्रो छ हजुरको आवाज। कृपया आफ्नो साहित्यिक रचनातिर लागिदिनु होला।
मुस्कान दिएको मान्छेलाई के को मुस्कान? ल ठिकै छ, आवाज आएको छ भने म सुरु पनि गरिहाल्छु, त्यसो भए धेरै ढिला नगरिकन। म ड्युटीको क्रममा छु अहिले। कृष्ण कार्की, इटहरी सुनसरी, हाल मलेसियाबाट। हेपिन्छ जो छ निर्धो, हेपिन्छ जो छ निर्धो, हो यो नियम धराको, भर हुन्न जिन्दगीमा आगो र यौवनाको। हेपिन्छ जो छ निर्धो, हो यो नियम धराको। कसरी यो निस्किएला, कसरी कसरी यो निस्किएला, छेक्दैछ छालले झन्। कसरी यो निस्किएला, छेक्दैछ छालले झन्। मझधार माछ डुङ्गा जीवनको बाध्यताको, मझधार माछ डुङ्गा जीवनको बाध्यताको। हेपिन्छ जो छ निर्धो, हो यो नियम धराको। उभिएर हेर्नु बाहेक, उभिएर उभिएर हेर्नु बाहेक गर्दैन केही बुख्याचा। उभिएर हेर्नु बाहेक गर्दैन केही बुख्याचा। हाम्रो अनाज सारा आहार भोचराको, हाम्रो अनाज सारा आहार भोचराको। हेपिन्छ जो छ निर्धो, हो यो नियम धराको। आफै भ्रमर बोलाउँछे, आफै आफै भ्रमर बोलाउँछे, फक्रेर खुद कुसुमले। आफै भ्रमर बोलाउँछे, फक्रेर खुद कुसुमले। भँवरा बिना कहाँ छ अस्तित्व चञ्चलाको, भँवरा बिना कहाँ छ अस्तित्व चञ्चलाको। हेपिन्छ जो छ निर्धो, हो यो नियम धराको। म अन्तिम शेरमा छु अब। कहिले उड्यो सगरमा, कहिले उड्यो सगरमा, सागर लगायो गोता। कहिले उड्यो सगरमा, सागर लगायो गोता। निश्चित भएन यात्रा मनको यो चाहनाको, निश्चित भएन यात्रा मनको यो चाहनाको। हेपिन्छ जो छ निर्दो, हो यो नियम धराको। भर हुन्न जिन्दगीमा आगो र यौवनाको, भर हुन्न जिन्दगीमा आगो र यौवनाको। हजुर धन्यवाद, यति नै हो मेरो रचना।
हजुर, हजुरलाई एकदमै धेरै धन्यवाद छ, आफ्नो साहित्यिक रचना एकदमै राम्रोसँग प्रस्तुत गर्नुभएको छ। र अन्तिममा केही भन्न चाहनुहुन्छ भने भनिदिनु होला, हामी छुट्टिनेछौँ।
म ड्युटीको क्रमबाटै बोलिरहेको छु, त्यसले गर्दाखेरि मलाई अलि हतार पनि थियो, त्यही भएर म अब त्यति मजाले रचना वाचनमा पनि त्यति मजाले मेरो ध्यान गयो जस्तो मलाई नै लागेन। जे भए पनि उपस्थित भएर मलाई झेल्नुहुने सम्पूर्ण महानुभावहरूमा हार्दिक आभार भन्दै अहिलेको बसाइबाट बिदा लिन चाहे। हस्त नमस्ते, शुभरात्रि।
हस्, शुभरात्रि। श्री कृष्ण कार्कीजी रहनु भएको थियो। धेरै धन्यवाद छ, एकदमै बिजी हुनुहुन्थ्यो उहाँ चाहिँ, बिजी रहेको अवस्थामा पनि हामीलाई साथ दिनुभएको छ र सधैँभरि यसरी नै साथ दिनु होला। यो समय म धेरैजना हुनुहुन्छ, धेरैजनाले कलमी भनेर लेख्नु भएको छ। कलमी भन्नुहुने सम्पूर्ण धन्यवाद छ। तपाईँहरू साहित्यिक रचना तयार पार्दै गर्नुभयो भने मलाई पनि अझै सजिलो हुन्छ। यो समय म आदरणीय कोपिला शर्माजीलाई लिन चाहन्छु, के छ उहाँको स्थिति हेरौँ। उहाँलाई म कार्यक्रम स्पन्दनमा जोड्ने छु र यसपछि फेरि धेरैजना हुनुहुन्छ, उहाँको अप्सन खुलिराखेको छैन सायद, उहाँलाई जोड्ने मेरो इच्छा हो। र धेरैजना आउनु भएको छ, धेरैजना हुनुहुन्छ र आफ्नो साहित्यिक रचना सुनाउन चाहनुहुन्छ भने, आफ्नो प्रतिभा हामी माझ र धेरै माझ प्रस्तुत गर्न चाहनुहुन्छ भने कृपया मलाई जानकारी गराइदिनु होला। हाम्रो खडक राज होला उहाँको नाम सायद, खडक राजजीले चाहिँ कल मात्रै लेख्नु भएको छ। उहाँले आफ्नो साहित्यिक रचना सुनाउन चाहनुहुन्छ भने म तपाईँलाई अवश्य पनि कलमा लिनेछु। यद्यपि हामीलाई साहित्यिक रचना सुनाउन सक्नुहुन्न, यत्तिकै जोडिन मात्रै चाहनु भएको हो भने त्यसको लागि क्षमा प्रार्थी छु, म लिन सक्दिनँ, किनभने धेरैजना हुनुहुन्छ यहाँ जसले चाहिँ हामीलाई साहित्यिक रचना सुनाउनु चाहनुहुन्छ, सुनाउनु चाहँदा चाहँदै पनि मैले लिन सक्दिनँ, कति धेरैजना हुनुहुन्छ। कोपिला शर्माजीले आफ्नो गजल पठाउनु भएको छ, म सकेसम्म कोपिला शर्माजीकै मुखार बिन्दुबाट सुन्ने कोसिस गरिराखेको छु र मैले भन्दा उहाँले नै आफ्नो गजल वाचन गर्नुभयो भने एकदमै राम्रो हुन्छ। त्यस कारणले गर्दाखेरि कोपिला शर्माजीलाई म लिने कोसिस गरिराखेको छु। कोपिला शर्माजी, हजुरले पनि कोसिस गर्नुभयो भने एकदमै आभारी हुने थिएँ। र कतिचोटि नेटवर्कको कारणले गर्दाखेरि कसैसँग गुनासो गर्ने कुरै हुँदैन र धेरैजना हुनुभएको छ। अवश्य पनि म तपाईँहरूलाई पालै पालो लिनेछु। यस्तो चिसो मौसममा हामीलाई साथ दिएर बसिराख्नु भएको छ। हामी धेरै बेर छैनौँ, अब लगभग 10 बजिसकेको छ, चिसो मौसम छ। हजुर नमस्ते, स्वागत छ हजुरलाई।
नमस्कार, एकदमै धन्यवाद, जोडिदिनु भयो, धेरै धेरै धन्यवाद। आराम हुनुहुन्छ?
हजुर म आरामै छु। हजुरको आवाज अलिकति सानो सुनिराखेको छु मैले चाहिँ, सायद यहाँ उपस्थित हुने सम्पूर्णले चाहिँ अलिकति ठुलै सुन्नु भएको छ कि मैले चाहिँ अलिकति सानो सुने।
हजुरको त मैले क्लियर सुनेको छु, अब कस्तो छ त्यहाँ प्रतिक्रिया लिनुहोस् त।
हजुर
आवाज क्लियर छ भने रचना राखौँ, नभए ठिक छ।
हजुर हजुर अहिले ठिक छ, अहिले अलिक क्लियर आएको छ। क्लियर भन्दा नि क्लियर त क्लियर आएको छ, अलिकति सानो आएको भएर कृपया आफ्नो केही छ।
ए ल,
हजुर
अवश्य म एकदमै हजुरप्रति र कार्यक्रम स्पन्दनप्रति विशेष विशेष आभार व्यक्त गर्दै मैले गजल भन्ने अनुमति चाहन्छु।
हजुर एकदम।
म कोपिला शर्मा, जयमुनि नगरपालिका 5 बागलुङ, हाल धनगढीदेखि म गजललाई अगाडि बढाएँ।
हजुर।
भोको छ कठै छोरो खान खोज्यो अब के गर्ने, भोको छ कठै छोरो खाना खोज्यो अब के गर्ने, भोको छ कठै छोरो खाना खोज्यो अब के गर्ने, छैन चामल पिठो खोले पनि पोख्यो अब के गर्ने, छैन चामल पिठो खोले पनि पोख्यो अब के गर्ने। खुबै प्यारले फुल सजाए मखमली यो दिलमा, खुबै प्यारले फुल सजाए मखमली यो दिलमा, खुबै प्यारले फुल सजाए मखमली यो दिलमा, ननिक्लने काँडा बनी मुटुमा रोप्यो अब के गर्ने, छैन चामल पिठो खोले पनि पोख्यो अब के गर्ने, भोको छ कठै छोरो खाना खोज्यो अब के गर्ने।
जो बस्छ मनमा त्यही नै कहिल्यै नहुने जीवनमा, जो बस्छ मनमा त्यही कहिल्यै नहुने जीवनमा, जो बस्छ मनमा त्यही कहिल्यै नहुने जीवनमा। मेरो मायाले नै मायाको मूल्य तोक्यो अब के गर्ने? ननिक्लने काँडा बनी मुटुमा रोप्यो अब के गर्ने? जाउँ कहाँ र न्याय पाउँछु कुन अदालतबाट म, जाउँ कहाँ र न्याय पाउँछु कुन अदालतबाट म, जाउँ कहाँ र न्याय पाउँछु कुन अदालतबाट म। अरू चोरे फिर्ती हुन्थ्यो दिल चोर्यो अब के गर्ने? मेरो मायाले नै मायाको मूल्य तोक्यो अब के गर्ने? आफ्नै झैँ रहेन आफ्नै झैँ हरेक साँझ बिहान आउँथ्यो र ढोक्थ्यो, आफ्नै झैँ हरेक साँझ बिहान आउँथ्यो र ढोक्थ्यो, आफ्नै झैँ गरी हरेक साँझ बिहान आउँथ्यो र ढोक्थ्यो। अप्ठ्यारोमा दिए सापटी बोल्नै छोड्यो अब के गर्ने? अरू चोरी फिर्ती हुन्थ्यो दिल चोर्यो अब के गर्ने? कोही त होला केही त होला समाधान भन्देऊ समस्या छन् तमाम, केही त होला समाधान कोहीले त भन्देऊ समस्या छन् तमाम, केही त होला समाधान कोही भन्देऊ समस्या छन् तमाम। कोपिला निमोठी दुश्मन दुष्टले मूर्तिलाई ढोक्यो अब के गर्ने? अप्ठ्यारोमा दिल सापटी बोल्नै दिए सापटी बोल्नै छोड्यो अब के गर्ने? अरू चोरी फिर्ती हुन्थ्यो दिल चोर्यो अब के गर्ने? मेरो मायाले नै मायाको मूल्य तोक्यो अब के गर्ने? ननिक्लने काँडा भनी मुटुमा रोप्यो अब के गर्ने? भोको छ कठै छोरो खाना खोज्यो अब के गर्ने? छैन चामल पिठो खोले पनि पोख्यो अब के गर्ने? सकाएँ भने मैले।
हस्, एकदमै धेरै धन्यवाद छ। एकदमै मार्मिक साहित्यिक रचना हामीलाई सुनाइदिनु भएको छ। एकदमै धेरै धन्यवाद छ हजुरलाई। अन्त्यमा केही भन्न चाहनुहुन्छ भने कृपया भनिदिनु होला।
एकदमै कार्यक्रम भव्य भइरहेको छ, राम्रो चलाइरहनु भएको छ। सम्पूर्ण सम्पूर्ण प्रतिक्रिया दिनुहुने सम्पूर्ण सम्पूर्णमा एकमुष्ट हार्दिक हार्दिक आभार व्यक्त गर्दै विशेष विशेष जोड दिनुभयो हजुरप्रति विशेष आभार व्यक्त गर्दै छुटिन चाहे, पर्दा पछाडि रहनेछु बहिनी। शुभरात्रि।
हस्, शुभरात्रि। कोपिला शर्माजी रहनु भएको थियो। एकदमै मार्मिक साहित्यिक रचना हामी बीच सुनाएर गइसक्नु भएको छ। यस्तो साहित्यिक रचनाहरू सुनिरहँदा साँच्चै नै हाम्रो वास्तविक जीवनमा परिरहेको कुराहरू जस्तो लाग्छ, कतै भोगेको कतै देखेको घटनाहरू जस्तो लाग्छ। एकदमै धेरै धन्यवाद छ कोपिला शर्माजीलाई हामीलाई कार्यक्रममा एकदमै राम्रो साहित्यिक रचना सुनाइदिनु भएको लागि। धेरैलाई धन्यवाद छ। हामी कार्यक्रमको लगभग अन्त्यतिर पनि छौँ र यस्तो चिसो मौसममा मलाई साथ दिइराख्नु भएको छ, सम्पूर्णलाई धेरै धन्यवाद छ। लगभग म कार्यक्रमको अन्त्यतिर छु र अन्त्यतिर म तपाईँहरूलाई लिनेछु। यो समय एकदमै धेरै जानु हुनुहुन्छ, एकदमै धेरै जानु हुनुहुन्छ। म यो समय रुद्र थापाजीलाई लिन चाहन्छु। यस लगतै म तपाईँहरूलाई लिनेछु, धैर्य गरिदिनु होला। म जान्छु त भनिराखेको नै हुन्छु, तर कतिचोटि चाहिँ म जान सकिराखेको हुँदिनँ, किनभने धेरैजना आएर लाइनमा बस्नुहुन्छ। यस्तो मौसममा पनि, यस्तो गाह्रो अवस्थामा पनि, कोही बाहिर हुनुहुन्छ, कोही ड्युटीमा हुनुहुन्छ, काममा रहँदा रहँदै पनि हामीलाई साथ दिइराख्नु भएको हुन्छ, तैपनि आइराख्नु भएको हुन्छ र यहाँहरूलाई छोडेर जाने मन हुँदैन। र रुद्र थापाजीलाई लिनेछु। यसपछि म हाम्रो लोचन दाजुलाई लिनेछु।
नमस्कार नमस्कार। कार्यक्रमको अन्तिम अन्तिम चरणमा भए पनि जोडिदिनु भयो, धन्यवाद।
हजुर
नमस्कार, सुनिरहेको छ? म रुद्र थापा, यहाँ अबुधाबीबाट सानो मुक्तक लिएर आएको छु भर्खरै।
हजुर, हजुरको आवाज एकदमै कम सुनिराखेको छ, कृपया कमेन्ट गर्नेले चाहिँ कस्तो सुनिराखेको छ भनिदिनु होला। हजुरको आवाज मैले चाहिँ कम सुनिराखेको छु।
दुई तपाईँ अब सुनिन्छ? अब सुनिन्छ?
हजुर
हेडफोन लगाएको थिएँ र कमजोर आयो। म यो शहीद दिवस सम्बन्धी मुक्तक लिएर आउँछु। भर्खरै हामीले शहीद दिवस मनायौँ, त्यही उपलक्ष्यमा लेखिएको मुक्तक छ। म मुक्तक सुरु गर्छु है त।
हजुर हजुर एकदम।
अन्यायको विरुद्ध लड्न अग्रसर रहन्छ सधैँ, अन्यायको विरुद्ध लड्न अग्रसर रहन्छ सधैँ, देशको लागि बलिदान दिन तत्पर रहन्छ सधैँ, देशको लागि बलिदान दिन तत्पर रहन्छ सधैँ। निरङ्कुश तन्त्र विरुद्धमा लड्दा लड्दै वीरगति प्राप्त गर्ने, निरङ्कुश तन्त्रको विरुद्धमा लड्दा लड्दै वीरगति प्राप्त गर्ने वीर शहीद मरेर गए पनि अमर रहन्छ सधैँ, वीर शहीद मरेर गए पनि अमर रहन्छ सधैँ। मैले एउटा सकाएँ, अब अर्को एउटा मुक्तक सुनाउन चाहन्छु र अर्को मुक्तक पनि शहीद दिवससँगै सम्बन्धित छ।
हजुर
सुरक्षा भयो भएन जनताको जीवधन सोध्दैछन् शहीद, सुरक्षा भयो भएन जनताको जीवधन सोध्दैछन् शहीद, फेरियो कि फेरिएन नेताको चालचलन सोध्दैछन् शहीद, फेरियो कि फेरिएन नेताको चालचलन सोध्दैछन् शहीद। आन्दोलन गरेर त्यत्रो बलिदानी दिएर ल्याएको, आन्दोलन गरेर त्यत्रो बलिदानी दिएर ल्याएको व्यवस्थामा आखिरमा कस्तो आयो त परिवर्तन सोध्दैछन् शहीद, आखिरमा कस्तो आयो त परिवर्तन सोध्दैछन् शहीद। हस् त धन्यवाद। म यो शहीद दिवसको उपलक्ष्यमा दुईवटा मुक्तकहरू लिएर आएको थिएँ। धन्यवाद, शुभरात्रि।
हजुर, धन्यवाद छ हजुरलाई। हजुर, अहिले हामी छुटौँ है त।
हुन्छ।
रुद्र थापाजीको आवाज चाहिँ एकदमै कम आएको थियो, तर पनि केही हदसम्म हामीले सुन्यौँ। उहाँले भन्न खोज्नु भएको शब्दहरू अवश्य पनि हामीले बुझेका छौँ र एउटा देशसँग सम्बन्धित रहेर आफ्नो साहित्यिक रचना प्रस्तुत गर्नुभएको थियो। र धन्यवाद छ तपाईँहरू सम्पूर्णलाई जसले हामीलाई हेरेर सुनेर प्रतिक्रिया दिनुभएको छ। लोचन फुलको थुङ्गा दाजुलाई म यो समय जोड्न चाहन्छु, उहाँको अप्सन खुलिराखेको छैन। दाजु कृपया तपाईँले एकचोटि फोन गरिदिनु होला, कुनबाट गर्ने अलिकति म पनि कार्यक्रम स्पन्दनबाट सायद उहाँ आउनुभएको छ, उहाँलाई लिन चाहन्छु म। उहाँलाई जोडिरहँदा सम्पूर्ण धन्यवाद छ जसले हामीलाई साथ दिनुभएको छ, जसले हामीलाई माया स्नेह दिनुभएको छ। तपाईँहरूको प्रेमको लागि हामी आभार प्रकट गर्न चाहन्छौँ। धेरैजना हुनुहुन्छ, धेरैजनाले अझै पनि हेर्नुभएको छ। यो चिसो मौसममा रहेर जति पनि काममा रहनु भएको छ, परिश्रम गरिराख्नु भएको छ, तर पनि हामीलाई साथ दिइराख्नु भएको छ। सम्पूर्णलाई धन्यवाद छ। र धेरैजना गइसक्नु भएको छ, किनभने कतिजनाको काम हुनसक्छ र चिसो मौसमको कारणले गर्दा कतिको स्वास्थ्यमा गाह्रो भएको पनि हुनसक्छ। धेरै धन्यवाद छ। म यो समय रामदेवबाजीलाई लिन चाहन्छु। उहाँको स्थिति कस्तो छ त म जान्दिनँ, तर सायद उहाँको पनि नेटवर्क राम्रै छ होला भन्ने विश्वास लिएकी छु। र उहाँलाई लिइरहँदाखेरि सम्पूर्णलाई आभार प्रकट गर्न चाहन्छु। लगभग हामी कार्यक्रमको अन्त्यतिर छौँ। अन्तिममा भए पनि धेरैजना बसिराख्नु भएको छ, अझै हामीलाई हेरिराख्नु भएको छ, माया गरिराख्नु भएको छ। तपाईँहरूको मायाको लागि धन्यवाद दिन चाहन्छु। र हामी सधैँभरि तपाईँसँगै रहनेछौँ। कार्यक्रम स्पन्दन तपाईँहरूसँगै रहनेछ। साहित्यिक रचनाहरू सुनाउँदै गर्नुहोला, हेर्दै गर्नुहोला, हामीलाई साथ दिँदै गर्नुहोला। मैले रामदेवजीलाई लिन सकिनँ, क्षमा प्रार्थी छु। र म यो समय फुलको थुङ्गा दाजुलाई लिनेछु कार्यक्रम स्पन्दनबाट। र सायद लोचन दाजु नै हुनुहुन्छ। र कतिचोटि नेटवर्कको कारणले गर्दाखेरि। हजुर दाइ नमस्ते।
देशमा के हुँदैछ यार केही बुझिएन, देशमा के हुँदैछ यार केही बुझिएन, झगडा हुँदैछ कि प्यार केही बुझिएन, झगडा हुँदैछ कि प्यार केही बुझिएन, देशमा के हुँदैछ यार केही बुझिएन। सडकदेखि सदनसम्म लाग्छ विचित्रकै संसार केही बुझिएन। नमस्ते बहिनी, साहित्यिक अभिवादन। लगभग अब चाहिँ प्रविधिलाई मैले पनि जिते जस्तो लाग्छ।
हजुर
मेरो कुनै ठाउँबाट पनि मलाई जोडिएको चाहिँ इमेल आइडी पासवर्ड, मैले मेरो इमेल आइडीको पासवर्ड मैले फेरेपछि बल्ल चाहिँ जोडिन मिलेको छ। मैले चाहिँ इमेल आइडी भन्नुभन्दा पनि अब मेरो इमेल आइडी ह्याक भएको हुन सक्ने सम्भावना धेरै भएर चाहिँ मैले चाहिँ त्यसपछि मात्र जोड्न मिलेको हो, जतिकै जोड्न पनि मिलेको थिएन। ठिकै छ, भव्य हुँदैछ कार्यक्रम। मसँग के छ, म चाहिँ सुनाउने चाहिँ एउटा चाहिँ मैले चाहिँ त्यत्तिकै गजल त सुनाएँ एउटा,
हजुर
अब चाहिँ म सुनाउने छु।
एउटा मुक्तक त्यत्तिकै बनाएको हो, यहाँ कार्यक्रम सुन्दा सुन्दै, लिखित थिएन, सायद म गजल भनेर पोस्ट्याउँला कुनै दिन।
हजुर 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 हजुर
म रचनातिर लागे। कोट्याउँदा देखिने गातामय छन् खाटाहरू, कोट्याउँदा देखिने खातामय छन् खाटाहरू, तर रङ्गिन सखी तिमी आउने बाटाहरू।
हस्।
कोट्याउँदा देखिने गातामय छन् खाटाहरू, तर रङ्गिन सखी तिमी आउने बाटाहरू। कोट्याउँदा देखिने गातामय छन् खाटाहरू, तर रङ्गिन सखी तिमी आउने बाटाहरू। अरे नसुमसुम्याउ आवरणको सुन्दरता, अरे नसुमस्याउ आवरणको सुन्दरता, बेहोस हुन सक्छन् यार बिचरा ती लाटाहरू, तर रङ्गिन छन् सखी तिमी आउने बाटाहरू। आखिर फोहोरमै फुल्छ त त्यो कमल पनि, आखिर फोहोरमै फुल्छ त त्यो कमल पनि, राम र रावण झैँ फरक जिन्दगीका पाटाहरू, बेहोस हुन सक्छन् यार बिचरा ती लाटाहरू। ढुङ्गामै उम्री चाँदी झैँ मुस्कुराउँछ सुनाखरी, ढुङ्गामै उम्री चाँदी झैँ मुस्कुराउँछ सुनाखरी, ढुङ्गामै उम्री चाँदी झैँ मुस्कुराउँछ सुनाखरी, तर बेहोर्न सक्नुपर्छ थुप्रै थुप्रै घाटाहरू, राम र रावण झैँ फरक जिन्दगीका पाटाहरू। रावणको देशमा पनि जन्मिए विभीषण, रावणको देशमा पनि जन्मिए विभीषण, रावणको देशमा पनि जन्मिए विभीषण। नेपालमा नेताको नाममा मात्र पोलाटाहरू, तर बेहोर्न सक्नुपर्छ थुप्रै थुप्रै घाटाहरू। आखिर फोहोरमै फुल्छ त त्यो कमल पनि, राम रावण झैँ फरक जिन्दगीका पाटाहरू। अरे अरे नसुमसुम्याउ आवरणको सुन्दरता, बेहोस हुन सक्छन् यार बिचरा ती लाटाहरू, कोट्याउँदा देखिने गातामय छन् खाटाहरू, तर रङ्गिन सखी तिमी आउने पाटाहरू, तिमी आउने पाटाहरू। धन्यवाद बहिनी। मैले एउटा जानकारी गराएँ, एउटा चाहिँ नयाँ शब्दको प्रयोग भएको थियो, यो चाहिँ नयाँ काफियाको रूपमा मैले प्रयोग गरेको, कसैले चाहिँ नेपाली शब्दकोशमा नभएको शब्द पनि फुलको थुङ्गाले प्रयोग गर्यो भन्ने किसिमको गुनासो गर्नुभएको थियो। कतिपय शब्दहरू चलन चल्तीमा हुन्छन्, शब्दकोशमा भेटिँदैनन्, तर चाहिँ सधैँ बोलिने शब्द हो, धेरै ठाउँमा चाहिँ भाषा अनुसार यो पोलाटाहरू भन्ने चाहिँ एउटा शब्द चाहिँ यहाँ मैले प्रयोग गरेको थिएँ। त्यसको लागि चाहिँ मैले क्षमा प्रार्थी छु भन्दै अनि चाहिँ अर्थ फरक हुने गरी मेरो गजलमा काफिया पनि जुधेको छ, अन्यथा नलिदिनु हुन मैले हार्दिक अनुरोध गरेँ।
हस् दाजु, धेरै धन्यवाद छ हजुरलाई। अहिले हामी छुट्ने छौँ।
धन्यवाद।
लोचन दाजु रहनु भएको थियो, उहाँको सायद आवाज अड्केको कारणले गर्दाखेरि केही भन्न चाहनु भएको थियो होला। दाजु कमेन्टमा भनिदिनु होला कृपया, अन्त्यमा केही भन्न चाहनुहुन्थ्यो कि? तपाईँको आवाज अलिकति काटेर, मलाई चाहिँ काटेर आएको थियो, सायद अरूले त सुनिराख्नु भएको थियो होला। धेरै धन्यवाद छ र म कार्यक्रमको अन्त्यतिर छु। सम्पूर्णलाई धन्यवाद छ धेरै धेरै। सम्पूर्णलाई मैले लिन सकिनँ र चिसोको कारणले गर्दाखेरि मलाई पनि अलिकति समस्या हुन्छ। धेरैजनाले बुझिसक्नु भएको छ, सायद जानिसक्नु भएको छ। धेरैजनालाई धन्यवाद छ। म पक्कै पनि अर्को शनिबार लिनेछु। भोलिको कार्यक्रम पनि तपाईँहरू आउन सक्नुहुन्छ। धेरैजना हाम्रो प्रस्तुताहरू आइराख्नु भएको छ, कार्यक्रममा आउन सक्नुहुन्छ। म शनिबार फेरि पनि आउनेछु तपाईँहरूसँगै यसरी नै रहनको लागि। र मैले धेरैजना लिन सकिनँ, मन नदुखाउनु होला कृपया। अर्को शनिबार पनि छ, म राम अधिकारीजीलाई अर्को शनिबार अवश्य पनि लिनेछु। र विशेष गरी धन्यवाद छ हाम्रो स्पन्दन परिवारलाई, धेरैजनाले हामीलाई हेरेर साथ दिनुभएको छ। र अलिकति चिसोमा सबैजनालाई समस्या हुनसक्छ, त्यस कारणले गर्दाखेरि नि हामी थोरै छौँ, एकदमै थोरै छौँ, तर पनि हामीले आफ्नो पनि ख्याल गर्नुपर्ने हुन्छ। कार्यक्रम सँगसँगै हामी सम्पूर्णलाई चाहिँ त्यो ज्ञान छ होइन, अवश्य पनि हामीले त्यो कुराहरूलाई ख्याल गऱ्यौँ भने हाम्रो जिन्दगी सहज हुन सक्छ। धन्यवाद छ सम्पूर्णलाई जसले हामीलाई साथ दिनुभयो, जसले हामीलाई चाहिँ अहिलेसम्म पनि भरपुर साथ दिएर सधैँभरि यसरी नै रहनको लागि पनि अनुरोध गरेँ। धन्यवाद छ तपाईँहरूलाई। अब भने कार्यक्रमको अन्त्यमा छु म चाहिँ। म राम अधिकारीजीलाई यदि उहाँ जोडिन चाहनुहुन्छ भने लिनेछु, अन्तिम कलरको रूपमा उहाँलाई लिनेछु।
अवश्य पनि उहाँले मलाई कमेन्ट गर्नुभएको छ कार्यक्रम स्पन्दनमा म रचना लिएर तयारीमा छु भन्दा भन्दै म गएँ भने अलिकति नराम्रो हुन्छ जस्तो मलाई लाग्यो। हाम्रो राम अधिकारीजीलाई लिनेछु।
हजुर नमस्कार।
नमस्ते हजुर, स्वागत छ हजुरलाई।
हजुर जोडिदिनु भयो, धेरै धेरै धन्यवाद। अन्तिम अन्तिममा भए पनि जोडिदिनु भयो।
हजुर एकदम,
हस् त हजुर, अब समय पनि धेरै कमी भएको कारणले म मेरो परिचय साथ मेरो रचनालाई अगाडि राखिहाल्छु।
हजुर एकदम एकदम।
मेरो नाम राम अधिकारी, म बफेलो न्युयोर्क अमेरिकाबाट।
हजुर।
मैले चाहिँ कविता लिएर आएको छु, छन्द भुजङ्ग प्रयात, शीर्षक छ दुष्ट चेता। मेरो कविता यसरी सुरु हुन्छ। सुकेको छ हाँगो कदाचार बाँड्दै, हिँडेको छ आफ्नै कुलाचार फाँड्दै, गरेको छ मस्ती विलासी भएर, जरा रुन्छ आफ्नो उछाती पिटेर, जरा रुन्छ आफ्नो उछाती पिटेर। भयो बोट सुक्ने पिरोलो खपेर, भयो अङ्ग पिर्ने गयो है सुकेर, सकायो सबै नै भएको बहार, जरा रुन्छ आफ्नो उछाती पिटेर, जरा रुन्छ आफ्नो उछाती पिटेर। सुधारी जराले बनायो सुरिलो, बनेको छ अहिले त फुस्रो फलालो, दुराचार छर्ने भइदियो उठेर, जरा रुन्छ आफ्नो उछाती पिटेर, जरा रुन्छ आफ्नो उछाती पिटेर। भँडारे भएथ्यो सबै मल पिएर, लियो मध्ये बढ्ता गयो है खिएर, बिचल्ली हुँदै गो स्वाकिया ठगेर, जरा रुन्छ आफ्नो उछाती पिटेर, जरा रुन्छ आफ्नो उछाती पिटेर। गयो बढ्न पहिला भरोसा जितेर, गयो आज आफै उदासी बनेर, गए हेर पत्ता सबै नै झरेर, जरा रुन्छ आफ्नो उछाती पिटेर, जरा रुन्छ आफ्नो उछाती पिटेर। निखारे छ भाको सबै सुन चाँदी, बनेको खिचोला भएको छ दागी, प्रशाखाहरूको भयो आज पीर, जरा रुन्छ आफ्नो उछाती पिटेर, जरा रुन्छ आफ्नो उछाती पिटेर। रुवाएछ सारा उपद्रो गरेर, छ दुष्कृत्य बाँड्दै उदुष्टा भरेर, छ दुष्काल छाको र वैदुष्य खेर, जरा रुन्छ आफ्नो उछाती पिटेर, जरा रुन्छ आफ्नो उछाती पिटेर। जरा भो सधैँ नै सदाचार राख्ने, भयो आज हाँगो अनाचार भर्ने, नफाले खराबी बिचारी बनेर, जरा रुन्छ आफ्नो उछाती पिटेर, जरा रुन्छ आफ्नो उछाती पिटेर। हस् त हजुर, धेरै धेरै धन्यवाद, जोडिदिनु भयो, मेरो कवितालाई अगाडि राख्न पाएँ।
हजुर, धन्यवाद छ हजुरलाई पनि कार्यक्रम स्पन्दनमा आएर आफ्नो साहित्यिक रचना हामीमा सुनाएर हामीलाई एकदमै खुसी लागिराखेको छ, किनभने मैले लगभग अन्त्यतिर लिएको छु हजुरलाई र मैले नलिने भन्दा भन्दै पनि लिएँ र किनभने तपाईँले जुन साहित्यिक रचनाको लागि रेडी भएर बसेको छु भन्नुभएको थियो। धन्यवाद छ हजुरलाई, कार्यक्रम स्पन्दनमा आइदिनु भयो, सधैँभरि साथ दिनुहोला।
हस् त हजुर।
हस् हस्, शुभरात्रि। धन्यवाद छ उहाँलाई पनि। र लगभग हामी अन्त्यतिर छौँ, सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु र अन्त्यमा हामीले राम अधिकारीजीलाई लियौँ। सबैजनालाई धेरै धन्यवाद छ, हामीलाई कमेन्ट गर्नुभएको छ र कार्यक्रम स्पन्दनलाई साथ दिनुभएको छ, धन्यवाद छ। र म कार्यक्रमको अन्तिममा छु। म कार्यक्रम सञ्चालिका सानो समर्पित रहेको छु। प्रत्येक शनिबार राति 9 बजे आउने गर्दछु र सम्पूर्णले साथ दिनुहुन्छ, सम्पूर्णले माया गर्नुहुन्छ, सम्पूर्णले स्नेह दिनुहुन्छ हामीलाई। अवश्य पनि तपाईँहरूको स्नेहको लागि हामी सधैँ सिरोपर गर्नेछौँ। तपाईँहरूको मायाको लागि आभार प्रकट गर्न चाहन्छौँ। सधैँभरि यसरी नै साथ दिनुहोला। कार्यक्रमको अन्त्यमा छु र सम्पूर्णलाई धन्यवाद दिँदै, कार्यक्रम स्पन्दन परिवारलाई पनि धन्यवाद दिँदै म सानो समर्पित भने कार्यक्रम स्पन्दनबाट बिदा हुने अनुमति चाहन्छु र अर्को शनिबारसम्मको लागि बिदा हुने अनुमति चाहन्छु। हस्त नमस्ते, शुभरात्रि, शुभ पल।